सार्वजनिक सुनवाई यो नगरपालिकाको नवनिर्वाचित प्रतिनिधि आइसकेको पछिको पहिलो सार्वजनिक सुनवाई पनि हो।
खोलामा बालुवा बग्छ। अब के हुन्छ भने यहाँबाट प्रहरीहरू जानुहुन्छ, बालुवा झिक्ने चाहिँ भाग्छन्।
लखेट्दा लखेट्दा हैरान छ। तपाईँहरूले उठाएको कुरा जायज हो।
बालुवाको सन्दर्भमा कुराहरू उठेको छ। हामी यो एक वर्षको बिचमा आइसकेपछि यो बालुवा र खानी बालुवालाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि चाहिँ हामीले एउटा कार्यविधि बनाएर अगाडि बढ्ने कामहरू गरेका छौँ।
नगरपालिकाले योजना बनाउँदा कृषि र पर्यटनलाई पहिलो आधार बनाएको छ। कृषिको प्रमुख शाखा पशु पंक्षी विकास हेर्ने नगरपालिकामा कर्मचारी छैनन्।
कर्मचारीको लागि हामीले चाहिँ एकदमै जिल्ला पशु सेवा कार्यालय र पशु सेवा विभागमा पहल गरिरहेका छौँ।
तर सम्पदा बस्ती जोगाए सँगसँगै सम्पदा बस्तीमा रहने वासीहरूलाई यो तपाईँको पर्यटन विकासको नाउँमा त्यहाँ के कस्तो किसिमको आयमूलक कार्यक्रमहरू दिन सकिन्छ।
होटल व्यवसायसँग सम्बन्धित तालिमहरूदेखि लिएर होमस्टे सम्बन्धी तालिमहरूदेखि लिएर विभिन्न किसिमको तालिमहरू हामी गर्दै जानेछौँ।